त्रिकोणात्मक महिला टी20 श्रृङ्खलाको पहिलो खेलमा नेदरल्यान्ड्सद्वारा नेपाल 20 रनले पराजित भएको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा 158 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपालले 137 रन मात्र बनाउन सक्यो। आजको यो भिडियोमा हामी नेदरल्यान्ड्स भर्सेस नेपाल बीच भएको खेलको जानकारी लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि यस्तै यस्तै जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नभुल्नुहोला। नेपालबाट सीता राणा मगरले सर्वाधिक 28 रन बनाइन्। उनले 45 बल खेली 3 चौका प्रहार गरिन्। कविता जोशीले 17 बल खेली 1 चौका र 2 छक्कासहित 27 रन, पूजा महतोले 14 बलमा समान 2 चौका र छक्कासहित 24 रन तथा रुबिना छेत्रीले 11 रन बनाइन्। सम्झना खड्का 9, कप्तान इन्दु वर्मा 7, कविता कुँवर 8 रनमा आउट भए। त्यसैगरी बिन्दु रावल 3 र अलिसा यादव 4 रनमा अभिजित रहिन्। बलिङतर्फ नेदरल्यान्ड्सबाट आइरिस जोइलिङले 4 ओभर बलिङ गर्दै 11 रन खर्चिएर 1 विकेट लिइन्। त्यसैगरी इभा लिन्सले 4 ओभरमा 30 रन, क्यारोलिन डी लाङ्गेले 4 ओभरमा 36 रन खर्चेर 2-2 विकेट लिए भने फ्रेडरिक ओभरड्रिजेकले 1 ओभर बलिङ गर्दै 13 रन खर्चिएर 1 विकेट लिइन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभर खेल्दै 4 विकेटको क्षतिमा 157 रनको ठूलो योगफल तयार पारेको थियो। टियु क्रिकेट ग्राउन्डमा भएको यो महिला टी20 इन्टरनेसनल म्याचमा सबैभन्दा ठूलो स्कोर हो। यो सँगै नेपालले बनाएको 143 रनको रेकर्ड तोडिएको छ। नेदरल्यान्ड्सका लागि रोबिने रिजलेले सर्वाधिक 59 रन जोडिन्। उनले 48 बल खेल्दै 8 चौकाको मद्दतमा 59 रनको योगफल तयार पारेकी हुन्। त्यसैगरी स्टरी कलेजले 35 बल खेल्दै 4 चौकासहित 29 रन जोडिन् भने ओपनर फेबी मोल्केन बोयर शून्यमै आउट भइन्। कप्तान बेभिटे डिलेडीले 5 बल खेल्दै 6 रन बनाइन् भने हाइदर सिजर्सले 19 बलमा 23 रन जोडिन्। त्यसैगरी आइरिस जोइलिङले आक्रामक ब्याटिङ गर्दै 13 बलमा 31 रन जोडिन्। नेदरल्यान्ड्सले एक्स्ट्रा 9 रन पाएको थियो। बलिङतर्फ नेपालका सीता राणा मगर, कविता कुँवर, पूजा महतो र ईश्वरी विष्टले एक एक विकेट लिए। कविताले 2 ओभर बलिङ गर्दै 14 रन खर्चिन् भने पूजा महतो तथा सीता राणा मगरले 3-3 ओभर बलिङ गर्दै समान 25-25 रन खर्चिएर एक एक विकेट हात पारेका थिए। त्यसैगरी रुबिना छेत्रीले 2 ओभरमा 10 रन खर्चिन्। ईश्वरी विष्टले 3 ओभरमा 24 रन, इन्दु वर्माले 3 ओभर बलिङ गर्दै 30 रन तथा कविता जोशीले 4 ओभर बलिङ गर्दै 24 रन खर्चिएका थिए। नेपालले शनिबार थाइल्यान्डको सामना गर्नेछ भने शुक्रबार नेदरल्यान्ड्स र थाइल्यान्ड बीचको खेल हुनेछ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।